नमस्कार एभ्रिवान, सबैजनालाई मेरो यो नयाँ भिडियोमा फेरि स्वागत गर्न चाहन्छु। आज चाहिँ भने हामी विशेष गरेर एउटा मरिमराउँछौँ आफन्तको शुद्धै कार्यक्रमको लागि, यो अलिकति नराम्रै कामको लागि भए पनि हामी दार्जिलिङसम्मको यात्रा गर्दैछौँ र अहिले चाहिँ हामी ठ्याक्कै
इलामको अत्यन्तै सुन्दर चापगैरीमा आइपुगेका छौँ। यस सुन्दर बिहानी इलामको यो बजारबाट तपाईहरुलाई यो दृश्य देखाउन कोसिस गरिरहेका छौँ। हामी यात्रामा छौँ। सो हाम्रो मोटरसाइकलको गतिसँगै हावाको वेगले अलिकति आवाजहरू तपाईहरुलाई सुन्न अस्पष्ट हुन सक्छ। त्यस कारणले गर्दाखेरि मैले कति ठाउँहरूमा चाहिँ अलिकति भोइस ओभर पनि गरिरहेको छु।
यात्रा दार्जिलिङको हो हाम्रो है। अहिले बिहानको 7 बज्नु लागेको छ र अहिले हाम्रो मणिराज भाइ पनि, उहाँ पनि दार्जिलिङ जानुहुने भएको भएर मणिराज भाइ अनि उहाँको पल्टनको एकजना भाइ साथी पनि हुनुहुन्छ अरे, नेपाल प्रहरीमा जागिर खानुहुन्छ भाइ चाहिँ, आबद्ध हुनुहुन्छ। अनि अहिले चाहिँ हामी ठुलो टुँडिखेलको शहीद रत्नकुमार बान्तावाको शालिग नजिक आएर हामी उभिएका छौँ।
अब हाम्रो यात्रा सुरु हुन्छ इलामको टुँडिखेल लाइनबाट। अनि यहाँ हामी जिरो पोइन्टमा चाहिँ हाम्रो भाइहरू पेट्रोल पम्पमा पेट्रोल हाल्दै हुनुहुन्छ अरे। भाइ हुनुहुन्छ याम लावती, त्यसै गरी हाम्रो भाइ हुनुहुन्छ मणिराज भाइ। उहाँहरूलाई हामी भेटेर उहाँहरू सँगसँगै यात्रा गर्नेछौँ दार्जिलिङसम्म। उहाँहरू यो लेफ्ट साइडमा भेटिसकेका छौँ र अब हामी यात्रा सुरु हुन्छ।
अहिले चाहिँ हामी फिकल आसपास पुगिसकेका छौँ र यो फिकल तपाईँले देख्न सक्नुहुन्छ र हाम्रो अलिकति ढिला भइरहेको छ। हामी दार्जिलिङसम्मको यात्रामा छौँ र हामी अब केही क्षणपछि पशुपति नगर पुग्नेवाला छौँ। त्यस पछाडि दार्जिलिङ 8:30 भइसकेको अवस्था छ बिहानको। ओके गाइज, हामी अलरेडी फिकल बजार आइसकेका छौँ। अब यहाँबाट हामी यो झापा रोड छोडेर चाहिँ हामी पशुपति नगरतर्फ यात्रा, पशुपति नगरसम्म हाम्रो मोटरसाइकल जान्छ, त्यस पछाडि हामी गाडी चढेर दार्जिलिङ जाँदैछौँ। माया छेउमै बस्नु। दादाको मुस्कानै राम्रो लागेको मलाई। ठिक छ। अहिले हामी होटलमा यसो खाजासाजा खाएर खानासाना खाएर निस्किएको। अहिले फिकल बजारमा अब अहिले 9 बजिसकेको अवस्था छ। अब यहाँबाट चाहिँ हामी टु पशुपति नगर, त्यसको बादमा हामी दार्जिलिङ छिर्नेछौँ।
पशुपति नगरभन्दा अलिकति नजिकै अत्यन्तै अग्लो बुद्धको मूर्ति पनि हामीले भेट्यौँ। त्यस पछाडि हामी अगाडि बढिरहेका छौँ बौद्धधाम।
यहाँ परसम्म चाहिँ गर्न पाइन्छ। हाम्रो ब्रोहरू हुनुहुन्छ पछाडि, भाइहरू दाईहरू यस्तो हुनुहुन्छ। चारजनाको टोलीहरू अब दार्जिलिङ जाने भनेर यता जाने हो, यता मिरिक जाने त्यता दार्जिलिङ। कसको टर्न हो सर गुरु? हो यो हो।
जाम हुन्छ हौ।
उता उता कता छिटो हुन्छ त्यता जाने हामी, छिटो चाहियो क्या।
दार्जिलिङसम्म जानुपर्ने एकछिन, हामी चारजना छौँ। ल दार्जिलिङको लागि हामी यात्रा तय गऱ्यौँ है साथीभाइ।
यात्रा हाम्रो पशुपति नगरबाट फाटक हुँदै अगाडि बढिरहेका छौँ। धुपीघारी सल्लाघारीको बीचबाट अत्यन्तै सानो तर एकदमै सुन्दर बाटो हुँदै हामी नेपाल भारत सिमानामा रहेको अत्यन्तै सुन्दर सिमाना बजार भनेर चिन्छौँ, जहाँ आइसकेका छौँ। हाम्रो यात्रा एकदमै उकालोमा अगाडि बढिरहेको छ। यो सिमाना बजार भनेर हामी यो बजारलाई चिन्न सक्छौँ। यहाँबाट माने भन्ज्याङहरूलाई नजिकबाट निहाल्न सकिन्छ, नजिकै हो र यो चाहिँ पशुपति फाटकभन्दा अगाडि हो। हुँदा हुँदा हामी सुकिया बजार पनि आइसकेका छौँ। सुकिया बजारको दृश्य हो। हामी झर्न पाएनौँ, गाडीमै छौँ र सुकिया बजार चाहिँ घुम्न पाएको छैनौँ, तर सुकिया बजार हो यो अत्यन्तै सुन्दर अनि व्यापारिक केन्द्र सुकिया बजार। हाम्रो नेपालबाट पनि नजिक पर्छ, पशुपति नगरबाट त नजिकै आए पाइहाल्यो। दार्जिलिङबाट पनि हामी एकदमै यहाँ आइराख्ने, हिँडिराख्ने अनि हामी इन्डियाको हरेक ठाउँहरूमा जानको लागि यो सुकिया बजार हुँदै हिँड्ने गरेका छौँ।
निदाइएन एक चरण।
एकदम सुन्दर बजार छ। यतिखेर हामी ठ्याक्क आइपुगेका छौँ घुम भनेको रेल स्टेसन। पहिला चाहिँ अब एसियाको सबैभन्दा हाइटमा रहेको रेल स्टेसन हो। अहिले चाहिँ अरू अरू रेल स्टेसनहरूले पनि एसियाको सबैभन्दा हाइटको रेकर्ड तोडिसकेको छ भन्ने कुरा मलाई सुवर्ण दाजुले जानकारी गराउनु भयो। मैले भोइस
बजार तारा मन्दिरभन्दा अगाडि
अगाडि चाहिँ हामी रेल देख्न सक्छौँ। यो रेल चाहिँ हाम्रो दार्जिलिङको छुकछुके रेल हो है। यो चाहिँ कोइला, पत्थर कोइलाको ऊबाट चल्छ है त।
कोइला राखेर कुदाइछ नि हौ रेल।
लगभग अब पहाडकी रानी दार्जिलिङ भनेर चिन्ने ठाउँ आइपुग्यो। र विशेष गरेर यहाँको रेल स्टेसन अनि रेल, यो सानो छुकछुके रेल पनि प्रख्यात हो। यो टुरिस्टहरूको लागि अत्यन्तै मुख्य आकर्षणको रूपमा रहेको यो दार्जिलिङको रेल स्टेसन दार्जिलिङ आइपुगिसकेका छौँ। यहाँ अगाडि देख्न सक्छौँ अत्यन्तै सुन्दर छ र अगाडिको यो पुरानो रेललाई क्याफेको रूपमा प्रयोग गरिरहेको अत्यन्तै सुन्दर छ। र हामी यो बिचमा ओरिजिनल भोकल राख्न सकिनँ, मेरो भोइस राख्न सकिनँ, कारण कपिराइट इस्युजहरूले गर्दाखेरि हो।
भनेको नि त।
धेरै म्युजिकहरू बजिरहेको थियो।
यस्तो छ अवस्था।
सो हामी दार्जिलिङ बजार पुग्न आँटेको।
यो बाटो त कति हिँडेको नि दाजु हामी पैदल यात्रा।
Welcome to Darjeeling. म त ढाड दुखेर मर्छु।
38:39। ओके, कहाँ आइपुग्यौँ भन्नुहोस् तपाईँ?
ठ्याक्कै हामी यो दार्जिलिङको यो चाहिँ ट्याक्सी स्ट्यान्ड हो।
यता देख्नुहोस्, इडेन हस्पिटल पनि देखिरहेछ त तपाईँको।
यो मुनि तल चाहिँ मासु पसल छ, यहाँ माथि चाहिँ ट्याक्सी स्ट्यान्ड हो।
इडेन हस्पिटलमा तपाईँले के गरेको अरे उहिले?
ए सिमेन्ट बोकेको नि
आम्मामा, त्यत्तिको हुनु पर्यो क्या होइन, त्यत्तिको चाहियो क्या होइन दाजु?
बिरामी लिएर आउँछ।
दार्जिलिङ बजारमा भिडभाड छ अहिले।
दार्जिलिङको चोक है यो चाहिँ ठ्याक्कै।
दार्जिलिङको चोकमा भिडभाड छ किनभनेदेखिलाई नि दाजु सबै गरम लागेपछि उकालो आउँदो रहेछ नि त।
गरम लागेपछि कलकत्ता सिलगढीको मान्छेहरू उकालो भाग्छ।
कलकत्ता होइन, सिलगढी सबजना उकालो आएपछि के हुन्छ त यहाँ? घुइँचो हुन्छ,
घुइँचो हुन्छ, गाडी लिएर आउँछ।
भिडाभिड है। यस्तो अवस्था छ अहिलेको।
यहाँ 10,000 गाडी थियो भने अब 15,000 हुन्छ, 5,000 थपिन्छ भर्खर।
थपियो, गाडी थपिएको अवस्था छ। ओहो, तिम्रो आगमनले फेरि नयाँ उमङ्ग ल्यायो, सुन्दै बिहानी जस्तै। दादा ठिक छ होइन?
एकदमै।
अहिले हामी मरिमराउबाट फर्किँदैछौँ घरबाट, घरै पनि आउनुपर्छ भन्ने कुरा छ। दार्जिलिङको एकदमै प्रख्यात प्रख्यात पुरानो ऐतिहासिक फोटोहरू,
बतासे त्यस्तो थियो तल।
बतासे लुप्सहरू त्यो अहिले त्यस्तो बनेको छ होइन, नयाँ चौरस्ता त्यस्तो थियो छ।
उयो अहिले हामी जाँदैछ चौरस्ता, यही उयो माथि यहाँ अहिले कस्तो देखिन्छ
त्यो त पुरानो फोटो कलेक्सन पो रहेछ त यहाँ त नि।
एकदम झन् भित्रभित्र राखेको
फर सेल भनेको छ, सेलकै लागि रहेछ दाजु।
सेलको लागि खिच्ने जग्गाहरू
ए अँ, दास स्टुडियोमा त्यो फोटोहरू कलेक्सन राखिएको रहेछ। र अब चाहिँ चौरस्तातिर जाँदैछौँ हामी। र याम लावती भाइ कस्तो फिलिङ्स भइरहेछ?
मलाई चाहिँ आजको दिन एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
फर्स्ट टाइम हो यसो के।
र भानुभक्त आचार्यज्यूको शालिग हामी देख्न सक्छौँ। र यहाँ चाहिँ चौरस्ता हो। एकदमै यहाँ धेरै मानिसहरू घुम्नको लागि एकदमै सुन्दर ठाउँ छ। अब हामी कता जान्छौँ दाजु?
हामी यसो जान्छौँ।
साँझ ढल्किँदैछ। साँझको समयमा यहाँहरूलाई मैले खिचिरहेको छु। यो पारिपट्टि देखिएको दार्जिलिङको विभिन्न ठाउँहरू हामी देखिरहेका छौँ। पारिपट्टि देखिएको दार्जिलिङको जू हो, त्यस्तै गरी यता माथि देखिएको भानुभवन लगायत चौरस्ताको डाँडाहरू देखिरहेका छौँ। र आज म जुन यो घरको छतबाट खिचिरहेको छु, आज चाहिँ यहाँको आदरणीय भेना दिनेश खालिङ राईको आज अन्तिम शुद्धै कार्यक्रम हो र उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र उहाँले छोडी जानुभएको परिवारप्रति पनि शोकाकुल परिवारप्रति हार्दिक समवेदनाको दुईवटा शब्दगुच्छा अर्पण गर्न चाहन्छु। र यति भन्दै मेरो आजको यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। यहाँहरू सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र भन्दै अर्को भिडियोमा भेट्नेछु। Thank you so much.